फेरि पनि स्वागत छ तपाईहरुलाई। अलिकति थोरै टेक्निकल इस्युले गर्दाखेरि चाहिँ अलिकति डिस्टर्बेन्स आयो, अब हामी कन्टिन्यू जान्छौँ है। आज हाम्रो विशेष मैले अघि नै पनि कुराकानी गरेँ, अहिले पनि मैले फेरि भन्दैछु तपाईहरुलाई, हाम्रो लागि चाहिँ अब कम्प्युटर अपरेटर धेरैजनाको रहर हुन्छ, कहिले चाहिँ कम्प्युटर अपरेटरको चाहिँ भ्याकेन्सी आउला र म फर्म भरौँला र यसको इक्जाम दिउँला र सिफारिस हौँला भन्ने धेरैजनाको हाम्रो व्यक्तिगत चासो पनि हुन्छ, रहर पनि हुन्छ है। त्यो अहिले पुरा भइसकेको छ, भ्याकेन्सी आइसकेको छ है। हामीले यहाँनिरबाट गएर हेर्ने हो भनेदेखि काठमाडौँबाट सबैभन्दा ठुलो सङ्ख्यामा हामीले भ्याकेन्सी आएको देख्न सक्छौँ भने त्यस्तै गरी धनकुटा, जलेश्वर, पोखरा, बुटोल, सुर्खेत, दिपायल है, यो सबै ठाउँबाट चाहिँ भ्याकेन्सी आएको छ। र तपाईँहरू सबैलाई थाहा छ है, यसमा IT non IT सबैले अप्लाई गर्न सक्नुहुन्छ। र नन आइटीले अप्लाई गर्दै जाँदाखेरि चाहिँ 6 महिनाको एउटा सर्टिफिकेट चाहिन्छ भने आइटीको लागि केही पनि चाहिँदैन है। यो कुराकानी मैले अगाडि बनाएको भिडियोहरू हेर्नु भएको छ भने त्यो भिडियोमा पनि यसको बारेमा चर्चा गरिसकेको छु। सर्टिफिकेट के के हुन्छ, कस्तो चाहिन्छ, डकुमेन्ट के चाहिन्छ भनेर मैले युट्युबमा पनि अगाडि नै यो भ्याकेन्सीको बारेमा भिडियो बनाएर राखिसकेकै छु है। एउटा लोकसेवाको फर्म फिलअप गर्ने कुराकानी भयो, अनि त्यस्तै गरी गएर चाहिँ यो एउटा भ्याकेन्सी जुन छ, यो भ्याकेन्सीमा चाहिँ कसरी अप्लाई गर्ने, के के छ भनेर सबै डिट्टो मैले चाहिँ हाम्रो अघि मैले देखाएको जुन फाइल छ यो फाइलहरूलाई चाहिँ राखेर सबै अनुसारले गरेको छु। अहिले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अहिले म त्यतातिर गइनँ है। अहिले आज म विशेष गरेर तपाईँहरूको सिलेबसको कुराकानी गर्छु। अनि त्यस्तै गरी गएर हाम्रो जुन टपिक छ है कम्प्युटर फन्डामेन्टलको, फन्डामेन्टल अन्तर्गतको चाहिँ हामीले एउटा कम्प्युटर हिस्ट्री भन्ने पढ्नुपर्छ। त्यो कम्प्युटर हिस्ट्रीतिर म अगाडि बढ्छु र कम्प्युटर हिस्ट्रीतिर जाँदै गर्दाखेरि तपाईँहरूले यसको सब्जेक्टिभमा के के गर्ने, अब्जेक्टिभमा के के गर्ने, प्र्याक्टिकलको लागि यहाँबाट क्वेसन आउँछ कि आउँदैन, इन्टरभ्यूको लागि यहाँबाट क्वेसन आउँछ कि आउँदैन, सब्जेक्टिभमा यहाँबाट क्वेसन आउँदा कसरी लेख्ने भन्ने खालका तपाईँहरूलाई चाहिने जति पनि कुराहरू छन् सबै देखाउँछ है। तपाईँहरूले कलेज पढ्दै गर्दाखेरि सबै यो सिलेबस हेर्नुभयो भने सबै पढेकै जस्तो फिल हुन्छ। ए यो त मैले यो कलेजमा हेरेको, यो पनि कलेजमा हेरेको, यो पनि कलेजमा हेरेको भन्ने हुन्छ। र लोकसेवाको इक्जाम जब एकचोटि एटेम्प गर्छौँ हामीले, एटेम्प गरेर पछि घर आउँदाखेरि बल्ल थाहा हुन्छ कि ए यो त मैले कलेजमा मात्र हेरेको रहेछ, लोकसेवामा काम रहेनछ भनेर है। पछि थाहा हुन्छ, ढिलो हुन्छ है। त्यही भएर हामीले लोकसेवाको प्याटर्नमा बसेर पढ्नुपर्ने हुन्छ। लोकसेवाले कसरी चाहिँ हामीलाई माग्छ त है, त्यो अनुसारले चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैको लागि म तपाईँहरूमाझ उपस्थित भएको छु है। अहिले म फेसबुकबाट पनि छु तपाईँहरूसँग, त्यस्तै गरी गएर चाहिँ जुमबाट पनि है। तपाईँहरूले डिआइटी सोलुसनको फेसबुकमा जानुभयो भनेदेखि डिआइटी सोलुसन मा चाहिँ है, जस्तै फेसबुकमा गएर चाहिँ तपाईँहरूले डिआइटी सोलुसन सर्च गर्नुभयो भने डिआइटी सोलुसनको पेज भेटिहाल्नुहुन्छ। यो पेजमा जानुभयो भनेदेखि हामीले यहाँनिर तपाईँहरूको लागि चाहिँ जुमको लिङ्क पनि छ। अहिले चाहिँ हाम्रो जुमको चाहिँ लगभग हाम्रो 300 थियो, त्यो फुल भइसकेको छ है। त्यही भएर आज हामी लाइभबाट गर्दैछौँ। अब मोस्ट प्रोभाब्ली हाम्रो भोलिबाट चाहिँ तपाईँहरूको लगभग 1000सम्मको चाहिँ हामीले मिलाउँछौँ होला यो जुमको लागि, त्यही अनुसारले चाहिँ हुन्छ। त्यही पनि अब त्यो लिँदै गर्दाखेरि पनि हामीले चाहिँ 500 है, 500 भन्दा ज्यादा चाहिँ राख्दैनौँ नै एउटा क्लासमा, किनकि हामीलाई पनि गाह्रो हुन्छ, तपाईँहरूलाई पनि गाह्रो हुन्छ। त्यही भएर सिट लिमिटेड तरिकाले नै जान्छौँ है। अब अहिले पनि हाम्रो 300 को है जुन प्याक भइसकेको छ, त्यही भएर मैले फेसबुकको चाहिँ लाइभबाट जोडिनु भनेको थिएँ धेरैजना साथीहरूलाई। अहिले हाम्रो जुममै पनि 295 है, टोटल हाम्रो 300 को थियो, हाउसफुल भइसकेको छ यहाँ पनि। त्यही भएर फेसबुक लाइभबाट जो जसलाई चाहिँ अहिले जुममा कनेक्ट गर्नको लागि गाह्रो भइराखेको छ उहाँहरूले facebook.com DIT सोलुसनमा जानुभयो भने यहाँबाट हामी लाइभमा आइराखेका छौँ। अनि तपाईँहरूले चाहिँ भोलिबाट चाहिँ लाइभबाट पनि जोडिन मिल्यो, जुम मिटिङको प्रयोग गरेर पनि जोडिन मिल्यो है। तपाईँहरूलाई अब जहाँसम्म लाग्छ एक्सटेन्ड गर्दै गर्दा यो मिटिङ आइडी र यो पासकोड दिन्छ होला। इनकेस दिएन भने पनि तपाईँहरूलाई यहाँ एउटा नम्बर दिएको छ है, यो 9828117339 र 9851025234, यो नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले फर्दर इनकेस क्लासमा जोडिँदै गर्दाखेरि केही इस्यु आयो, प्रब्लमहरू आयो भनेदेखि यहाँनिरबाट पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यो हाम्रो 3 दिनको फ्री डेमो क्लास हुन्छ। तपाईँहरूले यो 3 दिनको टाइमसम्म मजाले क्लास कस्तो रहेछ, कस्तो प्याटर्नमा रहेको रहेछ, के के हुँदो रहेछ सबै जानकारी पाइहाल्नुहुन्छ। त्यस पछाडि तपाईँहरूले एडमिसनको नेक्स्ट सेसनमा चाहिँ तपाईँहरूले अब 3 दिनको डेमो सकिसके पछाडि चाहिँ एडमिसनतिर जान सक्नुहुन्छ। 3 दिनसम्म तपाईँहरूले मजाले क्लास कस्तो रहेछ, के रहेछ, कसरी गइँदो रहेछ भन्ने अनुभवहरू पनि लिन सकिहाल्नुहुन्छ। र खुसीको कुराकानी के छ भन्दाखेरि हामीले जहिले पनि प्रत्येकचोटि के गराएको हुन्छौँ भन्दाखेरि सेयर एन्ड विन है। अहिले मेरो यो जुन मैले तपाईँहरू माझ लाइभ बसिराखेको छु फेसबुकबाट, यो लाइभको जुन भिडियो छ यो भिडियो चाहिँ सबैभन्दा ज्यादा म्याक्सिमम जसले सेयर गर्नुहुन्छ उहाँहरूलाई यो क्लासको चाहिँ 100% स्कलरसिप पाउनुहुन्छ। एकजनालाई भने एकजनालाई चाहिँ 50% स्कलरसिप हुन्छ यही क्लासको है। र यदि तपाईँहरूले जोडिसक्नुभयो, पेमेन्ट गरिसक्नुभयो र तपाईँ सेयर एन्ड विनमा विजय हुनुभयो, तपाईँले जित्नुभयो भने त्यो बेलामा तपाईँको एमाउन्ट रिटर्न पनि हुन्छ है। सेयर एन्ड विनको चाहिँ त्यो हुन्छ। अनि सेयर गर्दाखेरि चाहिँ तपाईँले एउटै पेजमा चाहिँ मल्टिपल टाइम सेयर गर्न मिल्दैन है, अनि एउटै ग्रुपमा मल्टिपल टाइम सेयर गर्न मिल्दैन, त्यो चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो है। तपाईँहरूले एउटै यही चिजलाई चाहिँ एउटै पेजमा 10 चोटि सेयर गर्नुभयो भने त्यो काउन्ट वान टाइम मात्रै हुन्छ। त्यही भएर तपाईँहरूले भिन्दा भिन्दै पेज हुनु पर्यो, भिन्दा भिन्दै ग्रुप हुनु पर्यो। अब त्यसमा तपाईँहरूले यही ग्रुपमा गर्नुपर्छ, यही पेजमा गर्नुपर्छ भन्ने छैन है। तपाईँहरूले जहाँनिर पनि मजाले सेयर गर्न सक्नुहुन्छ र सेयर एन्ड विनमा चाहिँ पार्टिसिपेट बन्न सक्नुहुन्छ है। स्कलरसिपको लागि 100% स्कलरसिप हुन्छ तपाईँहरूको। त्यही अनुसारले एकजनालाई 100% स्कलरसिप हुन्छ भनेदेखि एकजनालाई चाहिँ 50% स्कलरसिप हुन्छ। मैले जुममा है, मैले बिहान पनि जानकारी दिएको थिएँ, हाम्रो जुम प्याक भइसक्यो, फुल भइसक्यो। हामी 299 है, हाम्रो लिमिटै लास्ट लिमिटमा छौँ अहिले हामी है। अब अरू साथीहरूले इनकेस जोडिनको लागि अब गाह्रो भइरहेको छ भने फेसबुक लाइभबाट जोडिनु होला है। मैले बिहान पनि तपाईँहरूलाई भनेको थिएँ है, त्यही अनुसारले चाहिँ 300 भयो है, जुम प्याक भयो, अब जुमबाट जोडिन मिल्दैन। अहिले साथीहरू चाहिँ फेसबुक लाइभबाटै जोडिनु होला है। अब यहाँनिरको क्लासमा जोडिँदै गर्दाखेरि हाम्रो 3 दिनसम्म हामी फेसबुकबाट लाइभमा पनि आउँछौँ, जुमबाट पनि हुन्छ। मोस्ट प्रोभाब्ली भोलिबाट चाहिँ अलिकति हामी यो सङ्ख्या बढ्छ होला, तपाईँहरूले त्यही अनुसारले जोडिन पनि मिल्छ। अब म ढिलो नगरिकन लोकसेवाको अहिले निक्लिएको भ्याकेन्सीको चाहिँ सिलेबसमा जान्छु। अनि यो भ्याकेन्सीको सिलेबसमा चाहिँ कोहीलाई केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्टमा कमेन्ट गर्न पनि सक्नुहुन्छ। तपाईँहरूलाई त्यहाँनिर हाम्रो एडमिनहरूले हेरिराख्नु भएको हुन्छ, तपाईँहरूको कमेन्टहरू त्यहाँ रेस्पोन्स पनि गरिदिइराख्नु भएको हुन्छ। तपाईँहरूलाई केही क्वेरिजहरू छ भने कमेन्टमा गएर चाहिँ फेसबुक लाइभको कमेन्ट पनि गर्न सक्नुहुन्छ। यहीँनिर पनि अहिले तपाईँहरूले जुममा पनि कमेन्ट गर्न सक्नुहुन्छ। र लास्टमा हामी यो क्लास सकिँदै गर्दाखेरि एकछिन ह्यान्ड रेज गरेरै मजाले वार्तालापै गर्छौँ, मजाले हेर्छौँ नै, त्यो कुराकानीमा जान्छौँ है। अहिलेको लागि चाहिँ अब हामी ढिलो नगरिकन सिलेबसमा जाउँ है। अब यसको सिलेबस गर्दाखेरि कम्प्युटर अपरेटर फिफ्थ लेभल भनेर बुझ्नु पर्यो हामीले है। पाँचौँ तह भन्छौँ, फिफ्थ लेभल भन्छौँ, जसलाई हामी सुब्बा भन्ने शब्दले पनि चिनिराखेका हुन्छौँ है। अब यसको कुराकानी गर्दा हामीले आइटीपट्टिबाट जाने हो र एउटा कुरा के बुझ्नुहोस् भनेदेखि लोकसेवामा सबैभन्दा कम कम्पिटिसन हुने ठाउँ भनेको चाहिँ आइटीपट्टिको हो भनेर बुझ्नु होला र सबैभन्दा सजिलोसँग सिफारिस हुन सक्ने ठाउँ भनेको पनि IT भनेर बुझ्नु होला। किनकि धेरैजनालाई कम्प्युटर भन्ने बित्तिकै के हुन्छ, गाह्रो हुन्छ। प्रशासनपट्टिको कुराकानी, थ्योरिटिकलको कुराकानी, यतातिरको कुराकानीमा अब यता अरूलाई सजिलो हुन्छ भने हामी IT पढेकोलाई चाहिँ त्यतातिर गाह्रो हुन्छ। त्यो पनि हामी एक दुईवटा टपिकहरू चाहिँ छ, त्यो पनि हामी सजिलैसँग क्लियर बनाएर हेरिहाल्छौँ। र खुसीको कुराकानी के छ भन्दाखेरि प्रशासनबाट धेरै ट्राई गरिराख्नु भएको हुन्छ। प्रशासनको भिड भनेको त्यतिकै हुन्छ, 15-20 हजारजना हुन्छ भ्याकेन्सी माग्दाखेरि हेर्नु, एप्लाई गर्ने। हाम्रोमा भनेको धेरै पुग्नु भयो भनेदेखि 4-5 हजार, धेरै भन्दैछु मैले है। त्यही भएर हाम्रोमा अरूको हेरिकन कम्पिटिसन कम हुन्छ र छिर्नको लागि पनि सजिलो हुन्छ। तपाईँहरूको लागि एउटा ढोका खोल्ने सजिलो माध्यम हो भनेर पनि बुझ्नु होला यसलाई बुझ्दाखेरि। अब यसमा हामीले हेर्ने हो भने प्रथम चरण र द्वितीय चरण भनेर दुईटा देख्छौँ। प्रथम चरणमा चाहिँ तपाईँहरूको अब्जेक्टिभको कुराकानी, सब्जेक्टिभको कुराकानी आउँछ प्रथम चरणमा चाहिँ होइन। अब प्रथम पत्र है, प्रथम पत्रमा जानुभयो भने चाहिँ तपाईँहरूले अब्जेक्टिभको कुरा आउँछ, जसमा 20वटा चाहिँ हामीले सामान्य ज्ञान र पब्लिक म्यानेजमेन्टको क्वेसन भेट्छौँ।
ए लाइभको पनि स्वाट्ट बत्ती गएर क्या सबै ठाउँको उस भएछ। ल। थोरै टेक्निकल इस्यु आयो है। अब म सुरु गरिहाल्छु। हाम्रो लाइभको कुराकानी पनि हुन्छ। यो तपाईँहरूलाई अहिलेको यो जुन छ यसको रेकर्डेड पनि आइहाल्छ है। यतापट्टि यो लाइभमा प्रब्लम आए पनि भइहाल्छ। ल, अब हामी अहिले सिलेबसको कुराकानीमा थियौँ है। अलिकति थोरै आज टेक्निकल प्रब्लम आइराखेको छ, किन हो थाहा भएन मलाई। अब यसैमा जानुभयो भनेदेखि हामीले सिलेबसको कुराकानीमा थियौँ। हामी सिलेबसको कुराकानीमा के के छ भन्नेतिर जान्छौँ है। अब सिलेबसमा जानुभयो भनेदेखि एउटा हामीले सामान्य ज्ञानको कुराकानी, एउटा पब्लिक म्यानेजमेन्टको कुराकानी, दुईटा टपिकहरू छन् है। यो दुईटा टपिकमा हेर्दाखेरि चाहिँ विशेष गरेर चाहिँ हामीले यहाँनिर जानुभयो भनेदेखि चाहिँ एउटा जिकेबाट एउटा पब्लिक म्यानेजमेन्टबाट दुईटा ठाउँबाट चाहिँ क्वेसन्सहरू आइराखेको छ हामीलाई है। अब जिकेको कुराकानी गर्दाखेरि, जिके र पब्लिक म्यानेजमेन्टको कुराकानी गर्दाखेरि 20वटा क्वेसन आउँछ तपाईँहरूलाई भने यताबाट कम्प्युटरको कुराकानी गर्दाखेरि 30वटा क्वेसन आउँछ है। यो अब्जेक्टिभमा हुन्छ। अनि त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भने सब्जेक्टिभको कुराकानी गर्दाखेरि, ल एकै मिनट, ल खत्तेरिका। अब यसको सब्जेक्टिभको कुराकानीमा हेर्नुहोस् है। सब्जेक्टिभमा चाहिँ हामीलाई के के आउँछ, के के भन्छ भन्दाखेरि जस्तै एउटा हाम्रो छोटो उत्तर भनेर आउँछ, एउटा लामो उत्तर भनेको सर्ट क्वेसन र लङ क्वेसन दुईटा हुन्छ भनेर बुझ्नु पर्यो है। सब्जेक्टिभको कुराकानी गर्दाखेरि एउटा सर्ट क्वेसन आउँदो रहेछ, एउटा लङ क्वेसन आउँदो रहेछ। अब यसमा तपाईँहरूको टोटल टाइमिङ भनेको चाहिँ 2 घन्टा 15 मिनटको हुँदो रहेछ, यसको चाहिँ 45 मिनटको हुँदो रहेछ है। अब यो जुन हाम्रो 45 मिनटको अब्जेक्टिभको कुराकानी छ र यो 2 घन्टा 15 मिनटको सब्जेक्टिभको कुराकानी छ, त्यो दुइटै एकै दिन हुन्छ भनेर बुझ्नु पर्यो। यसमा कुनै पनि ग्याप हुँदैन तपाईँहरूको लागि है, यसमा ग्याप छैन भनेर बुझ्नु होला। यो दिएको आधी घन्टा 45 मिनट पछाडि यसको इक्जाम गराउनुहुन्छ सेम डेमा है, यसको फरक पर्दैन तपाईँहरूलाई। अनि यतापट्टि गएर जब तपाईँहरूको यसको रिजल्ट आउँछ, यसको एग्रिगेट नम्बर जोडेर आउँछ तपाईँहरूलाई, सब्जेक्टिभमा प्राप्त भएको मार्क्स र अब्जेक्टिभमा प्राप्त भएको मार्क्स, त्यो दुइटैको एग्रिगेट अनुसारले चाहिँ जो जसको नाम निक्लिन्छ, त्यो नाम निक्लिसकेपछि बल्ल तपाईँहरूले प्र्याक्टिकल र इन्टरभ्यूको कुराकानी दिन पाउनुहुन्छ भनेर बुझ्नु पर्यो है। त्यस पछाडि चाहिँ प्र्याक्टिकल र इन्टरभ्यूको कुराकानी आउँछ, त्यो दिन पाइन्छ भनेर थाहा पाउनु पर्यो। अनि त्यस्तै गरी गएर यसैमा अब जब तपाईँहरूको यो प्र्याक्टिकल र इन्टरभ्यू क्र्याक हुन्छ र अब टोटल मार्क जोडिन्छ, यहाँदेखि अगाडिदेखि पछाडिसम्मको टोटल मार्क जोडिन्छ। यो मार्कमा सबभन्दा हाइएस्ट यहाँनिर यो जुन पास मार्क भनेर लेखेको छ नि 25, यहाँनिर 40, 40, यति आउने बित्तिकै नाम निक्लिने भन्ने हुँदैन है। यसको लागि चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि हाइएस्ट भनेर बुझ्नु पर्यो। त्यहाँ मागेको सङ्ख्यामा चाहिँ हाइएस्टवालामा चाहिँ मेरो नाम आयो कि आएन भन्ने खालको कुराकानी चाहिँ बुझ्नु पर्यो है यहाँनिरबाट गएर। त्यसको आधारमा चाहिँ काम हुँदो रहेछ भनेर बुझ्नु होला यहाँनिर जाँदाखेरि है। यो तरिकाले चाहिँ यो अगाडि बढ्छ हुन्छ भनेर थाहा पाउनु पर्यो। अब त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भनेदेखि तपाईँहरूले के पनि बुझ्नुपर्छ भन्दाखेरि एउटा हाम्रो यसमा नेगेटिभ मार्किङको कुराकानी ध्यान दिनुपर्छ। अब्जेक्टिभ दिँदै गर्दाखेरि अब्जेक्टिभमा चाहिँ तपाईँहरूले गलत एन्सर लगाउनु भयो त्यसको मार्क पनि काटिन्छ भनेर थाहा पाउनु होला है। हामीले नेगेटिभ मार्किङ पनि हुन्छ। तपाईँहरूले एउटा कुरा के टेन्सन लिनु परेन भन्दाखेरि मैले प्राय सबैको इक्जामहरू हुँदै गर्दाखेरि तपाईँहरूले कतिवटा क्वेसन चाहिँ मिलाउनु पर्छ। जस्तै सङ्घको इक्जाम अस्ति मैले सुदूरपश्चिमको इक्जामको कुराकानी गर्दै 45 भन्दा इबभ चाहिँ हुनुपर्छ भनेको थिएँ।
अब सङ्घको कुराकानी गर्दाखेरि त्यो रुल, त्यो प्रोटोकल त्यहाँ लागू हुँदैन, त्यसको लागि अब्जेक्टिभको सङ्ख्या कमै गर्नुभए पनि हुन्छ। यो चोटि जुन सिफारिस हुनुभएको छ साथीहरू, उहाँहरूको 35 मात्रै अब्जेक्टिभमा मिलाएर पनि सिफारिस हुनुभएको छ। अब्जेक्टिभमा 35 मात्रै मिल्दै गर्दाखेरि पनि सिफारिस हुनुभएको छ। अहिलेको लटको जो जो सिफारिस हुनुभएको छ त्यति मात्रै ल्याउने साथीहरू पनि सिफारिस हुनुभएको छ भनेर बुझ्नु पर्यो। त्यही भएर यसमा अर्कै कुराकानी आउँछ, उतापट्टि अर्कै चिज हुन्छ भनेर थाहा पाउनु होला। अनि अर्को चिज तपाईँहरूलाई यहाँनिर मेनली यो जिकेको कुराकानी, पब्लिक म्यानेजमेन्टको कुराकानी, यो सबै हामी लाइभमा नै पढ्छौँ। यो हाम्रो अर्को सरले पढाउनुहुन्छ। अब मैले तपाईँहरूलाई पढाउने कुराकानीमा फन्डामेन्टलको कुराकानी, अपरेटिङ सिस्टमको कुराकानी, Word, Excel, database, PowerPoint, web page designing, अनि नेटवर्कको कुराकानी, कम्प्युटर सेक्युरिटीको कुराकानी, अनि त्यस्तै गरी गएर हार्डवेयर मेन्टेनेन्सको कुराकानी, अनि लेजिस्लेसन्सको कुराकानी, यो टपिकहरू चाहिँ सबै मैले पढाइदिइराखेको हुन्छु तपाईँहरूलाई। सबैभन्दा सुरुमा मैले फन्डामेन्टलबाट सुरु गर्छु यो क्लास। फन्डामेन्टलबाट सुरु गर्दै म अपरेटिङ सिस्टममा पुग्छु। अपरेटिङ सिस्टमको कुराकानी हेरिसकेपछि हामी यहाँनिरबाट कम्प्युटर नेटवर्कमा जान्छौँ। कम्प्युटर नेटवर्क पछि हार्डवेयर मेन्टेनेन्स पढ्छौँ, हार्डवेयर मेन्टेनेन्स पछि लेजिस्लेसन पढ्छौँ, त्यस पछाडि हामी पावर पोइन्टको कुरा, डेटाबेसको कुरा, वर्डको कुरा, एक्सलको कुरा, त्यसरी हामी अगाडि बढिराख्छौँ भनेर बुझ्नु होला। यहाँनिरसम्म आउँदै गर्दाखेरि है यो प्याटर्नमा चाहिँ हामी अगाडि सर्छौँ, अगाडि बढ्छौँ भनेर थाहा पाउनु पर्यो यहाँनिर। अब यसैमा जाँदाखेरि तपाईँहरूले अर्को चिज टाइपिङको कुराकानी आउँछ। धेरैजना साथीहरूले चाहिँ टाइप गर्दै गर्दाखेरि कसरी टाइप गर्ने, के गर्ने भन्ने, मैले त्यसको लागि पनि एउटा भिडियो राखिदिएको छु। तपाईँहरूले डिआइटी सोलुसनको युट्युब च्यानलमा जानुभयो भने नेपाली टाइपिङ भनेर चाहिँ जेरो टु हिरो भनेर सर्च गर्नुभयो भने यहाँनिर चाहिँ ल हेर्नु नेपाली टाइपिङ पनि राख्थ्यौँ होइन, अनि जेरो टु हिरो भनेर मैले सर्च गरिदिएर गइदिएँ भनेदेखि त्यतिखेर तपाईँहरूले डिआइटी सोलुसनको है त्यो वाला कुराकानी पनि भेटिहाल्नुहुन्छ है। यहाँनिरबाट गएर हात कसरी राख्ने, लोकसेवाले कुन चाहिँ किबोर्डहरू दिन्छ, सबै मैले यो वाला भिडियोमा पनि हालिदिएको छु। तपाईँहरूले यो भिडियो हेर्नुभयो भने how to make Nepali typing अथवा zero to hero Nepali typing DIT solution भन्ने सर्च गर्ने बित्तिकै तपाईँहरूले कुन चाहिँ किबोर्डमा प्र्याक्टिस गर्ने, लोकसेवाको लागि हाम्रो विशेष किबोर्डहरू हुन्छ हामीले चलाउने किबोर्ड भन्दा पनि है। अनि कसरी टाइप गर्ने भनेर चारवटा स्टेप भनिदिएको छु मैले यो भिडियोमा। तपाईँहरूले यो भिडियो पनि मजाले स्किप नगरिकन हेर्नुभयो भने सेटअप गर्नेदेखि लिएर नेपाली टाइपिङको सेटअप गर्ने कुरादेखि लिएर सबै कुराकानी मैले यहाँनिर पनि भनिदिएको छु। यो भिडियो पनि तपाईँहरूले रिफरेन्स लिन सक्नुहुन्छ टाइपिङको लागि है। यो त भयो हाम्रो नर्मल्ली हामीले हेर्दै गर्ने कुराकानीमा चाहिँ हाम्रो सिलेबसको चिजबिजमा है के के रहेछ, कस्तो रहेछ भनेर। अब हाम्रो कन्टेन्टको कुराकानीमा जान्छु म। कन्टेन्टको कुराकानीमा कम्प्युटर हिस्ट्रीको बारेमा है। अब मैले अलिकति थोरै यो टेक्निकल इस्युको कारणले गर्दाखेरि मैले चाहिँ यो आज यो पनि पढाउँछु भनेर अगाडि राखेकै थिएँ है, तर हामीसँग अहिले सबैजना जोडिन पाउनु भएन क्या, अलिकति थोरै है। अघि धेरैजना जोडिनु भएको थियो, सबैजना जोडिन पाउनु भएन। त्यही भएर चाहिँ अहिलेको लागि चाहिँ मैले तपाईँहरूलाई है सिलेबसको कुराकानी गरेँ। अब तपाईँहरूको क्वेरिजको कुराकानीहरू हेर्छु अनि भोलि चाहिँ म तपाईँहरूलाई यो टपिकहरूमा है यसको सब्जेक्टिभमा लेख्दै जाँदा कस्तो तरिकाले लेख्ने, अब्जेक्टिभमा के के क्वेसन्सहरू आउँछन्, अनि त्यस्तै गरी गएर कुन चाहिँ क्वेसन्सको 5 मार्क्सको क्वेसन लेख्दै जाँदाखेरि कुन प्याटर्नमा लेख्ने, त्यो सबै कुराहरू यही क्वेसनलाई 10 मार्क्समा आयो भने कसरी लेख्ने भन्ने एउटा विशेष है भोलिको क्लासमा म त्यो पनि देखाउँछु। भोलि पनि हामी फेसबुकको है अघि मैले तपाईँहरूलाई भनिसकेको छु, फेसबुकको चाहिँ हाम्रो डिआइटी सोलुसनको फेसबुक पेजमा पनि आउँछौँ हामी, त्यहाँबाट पनि तपाईँहरू जोडिन मिल्यो। अनि त्यस्तै गरी गएर हामी लाइभ चाहिँ बेलुका मात्रै आउँछौँ है, बेलुकाको 6 बजे आउँछौँ, बिहानको 6:30 बजे चाहिँ हामी जुमबाट मात्रै जोडिन्छौँ है। तपाईँहरूले चाहिँ जुमबाट जोडिने हो भने चाहिँ यो जुम आइडी है तपाईँहरूको स्क्रिनमा देख्नु भएको छ जुम आइडी, यो जुम आइडी र पासकोडको युज गरेर जोडिन सक्नुहुन्छ। 3 दिनसम्म मजाले फ्री डेमो क्लास हुन्छ। अनि यो जोडिँदै गर्ने क्रममा केही समस्या आयो इन केस भनेदेखि तपाईँहरूले चाहिँ यो दिएको नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ है। अहिलेको लागि चाहिँ तपाईँहरूले यो सेयर एन्ड विनमा धेरैजना सेयर गर्न लागिसक्नु भयो होला हुनको लागि, यो अलिकति आधी उधी भयो क्या फेरि है, कन्टेन्ट आधी उधी भयो सेयरमा चाहिँ। अब त्यही भएर तपाईँहरूले चाहिँ अब एकछिनमा यो वाला अहिलेको जुन कन्टेन्ट छ अहिले मैले पढाउँदै गरेको यो वाला अपलोड गरेको भेट्नुहुन्छ फेसबुकमा, तपाईँहरूले चाहिँ यो वालालाई चाहिँ सेयर गर्नु होला है, अगाडिको वालालाई भन्दा पनि यो वालालाई सेयर गर्नुहोस्।
हाम्रो 3 दिन हुन्छ डेमो क्लास। त्यो 3 दिनमा चाहिँ सबैभन्दा ज्यादा सेयर जसको हुन्छ उहाँले चाहिँ 100% स्कलरसिप पनि पाउनुहुन्छ यो क्लासको। अनि त्यस्तै गरी गएर पेमेन्ट गरिसक्नु भएको साथीहरूले जित्नु भयो भने पनि त्यो बेलामा उहाँहरूको फी, जसले जित्नुहुन्छ उहाँहरूको चाहिँ विथड्र पनि है, त्यो पैसा चाहिँ रिटर्न पनि गरिदिनुहुन्छ। र यदि दुईजनाले जित्नु भयो भने चाहिँ त्यहाँ गोला प्रथा हुन्छ। सेम सेम सेयरिङको सङ्ख्या भयो भने चाहिँ है, यो एउटै खालको चाहिँ सङ्ख्यामा दुई तिनजना आउनुभयो भने चाहिँ त्यो बेलामा गोला प्रथा। म लाइभमै हुन्छु, फेरि कसैको यहाँ छलकपट केही हुँदैन, सर्र गरेर अर्कोलाई पनि छ नलाएर अर्कोलाई टिप्न नलाउँछु, म पनि टिप्दिनँ है, त्यो अनुसारले गरिदिन्छु। त्यही अनुसारले जोडिनु होला मित्रहरू। भोलिबाट हामी विशेष गरेर हाम्रो कोर्स कन्टेन्टभित्र जाँदैछौँ है। कोर्स कन्टेन्टभित्र चाहिँ सबै हामीले जुन कुरा पढ्छौँ त्यही कुरा आउने हो इक्जाममा। कसरी लेख्ने, के गरी जाने, अब्जेक्टिभमा के सोध्छ, सब्जेक्टिभमा के सोध्छ, सब्जेक्टिभको एन्सर लेख्ने प्याटर्न के हुन्छ, त्यो विषयमा हामी विशेष छलफल गर्छौँ। बिहानको 6:30 बजे पनि यो क्लास हुन्छ, बेलुकाको 6 बजे पनि यही क्लास हुन्छ। र तपाईँहरूले बिहानको जे कुरा पढ्नुहुन्छ बेलुकाको क्लासमा पनि सेम कुरा कहानी पढ्नुहुन्छ, बिहान र बेलुका एउटै हुन्छ। बेलुका चाहिँ हामी फेसबुक लाइभमा पनि आउँछौँ, सेयर एन्ड विनको कुराकानी पनि आउँछ। त्यही भएर तपाईँहरू बिहान जोडे पनि बेलुका सेयर एन्ड विनमा पार्टिसिपेट हुन पनि पाउनुभयो र बिहान जे कुरा पढ्दै बेलुका पनि त्यही पढ्नु भने तपाईँलाई याद हुन्छ है। मेरो उद्देश्य भनेको तपाईँहरूले पछि किताब खोलेर पढ्नै नपरोस्, क्लासको क्लासमै सबै चिज याद होस् है। मेरो मेन उद्देश्य नै त्यही हो। त्यही भएर बिहान पढेँ भन्दैमा बेलुकाकोमा नछुटिनु होला, बेलुका पनि बस्नुहोस्। बिहान तपाईँहरूले एउटै पेमेन्टमा दुइटै क्लास लिन पाउनुहुन्छ, त्यो तपाईँहरूको सुविधा हो। त्यही भएर त्यो लिनुभयो भने अझै छुट्टिन्छु। अनि जुमबाट जोडिनु भएको साथीहरूसँग के के छ क्वेरिजहरू, त्यो क्वेरिजतिर चाहिँ जान्छु है त। अहिलेलाई म लाइभबाट चाहिँ बिदाबारी हुन्छु है।